ल एलिना बहिनी आइपुगे।
बधाई छ।
मास्क खोल्यो भने।
दाइको नाम के अरे?
हजुर?
बिर्सेँ दाइको नाम के अरे?
मेनकाजी गुरुङ।
मेनकाजी।
यतिखेर हामी विशेष गरेर यो विजय र्यालीमा रहेको छौँ। सम्पूर्ण सहभागी भइदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। गीत कसको? एलिना गुरुङको।
यतिखेर मुस्ताङ चोकमा रहेको छौँ। यसपछि हाम्रो र्याली रहनेछ राष्ट्र ब्याङ्क, रत्न चोक, त्यसै गरी सिजन चोक रहनेछ। वाईवाई नेपाल यतिखेर विशेष गरेर एउटा
देख्छु त्यहाँ तिम्रै रूप तिम्रै छाया, हेर्छु जहाँ देख्छु त्यहाँ तिम्रै रूप तिम्रै छाया।
र यतिखेर हामी विशेष गरेर राष्ट्रिय ब्याङ्क चोकमा आइसकेको छौँ र हाम्रो र्याली विशेष गरेर अब रत्न चोकतर्फ हुँदै सिर्जना चोकतर्फ हामी लाग्नेछौँ भने पहिलो पटक नेपाल टेलिभिजनद्वारा आयोजित वाईवाई सिङ्गिङ स्टारमा पहिलो हुन सफल पोखरेली चेली पोखराको गहना एलिना गुरुङ। जसले सहयोग गर्नुभयो, जसले भोट गर्नुभयो, सम्पूर्ण आदरणीय महानुभावहरूलाई हामी आयोजक परिवार यहाँहरू सम्पूर्णप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। नेपाल टेलिभिजनद्वारा आयोजित वाईवाई सिङ्गिङ स्टारमा पहिलो हुन आज नेपाल स्टार हुन सफल आदरणीय एलिना गुरुङको हामी यो खुसियालीमा रहिरहेको छौँ।
तिमीलाई यो धरती यो आकाश रमझम तिमीलाई, तर तिम्रो नाम के हो?
र यतिखेर हामीलाई विशेष गरेर यो विजय र्यालीलाई भोटिङ र सपोर्टले गर्दाखेरि आज नेपाल स्टार हुन सफल पोखरेली चेली एलिना गुरुङको तर्फबाट सम्पूर्ण न्युयोर्कवासीहरूलाई धेरै धेरै धन्यवादको यो हात हल्लाइरहनु भएको छ, किनकि यहाँको सपोर्टले गर्दाखेरि।
यो हावा यो लहर यो सास तिमीलाई, यो धरती यो आकाश रमझम तिमीलाई, तर तिम्रो दोष के हो?
र यतिखेर हामी विशेष गरेर सम्पूर्ण चिप्लेढुङ्गावासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सहयोग र सपोर्टले गर्दा आयोजित वाईवाई नेपाल स्टारमा सफल हुन सहयोग विजेता आदरणीय एलिना गुरुङको तर्फबाट पोखरेली चेली एलिना गुरुङलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ पोखरेलीको तर्फबाट।
यो हावा यो लहर यो सास तिमीलाई, यो धरती यो आकाश रमझम तिमीलाई, तर तिम्रो नाम के हो?
केही क्षणहरू चाहिँ अब अन्तिम अन्तिम हुन गइरहेको हामी यहाँलाई सम्पूर्ण जानकारी गराउन चाहन्छौँ र यहाँको अन्तिम समय गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु । नेपाल टेलिभिजनद्वारा आयोजित वाईवाई नेपाल स्टारमा प्रथम हुन सफल पोखरेली चेली एलिना गुरुङ यतिखेर यो विजय र्याली भइरहेको हामी जानकारी दिन चाहन्छौँ । कृपया यहाँहरू सबै अगाडि नेपाल टेलिभिजनद्वारा आयोजित।
सबैको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछौँ। र आजबाट मोटामोटी हाम्रो एकदमै खुसीको क्षणमा प्रवेश गरेका छौँ। हामीले गरेको प्रयास आज सार्थक भएको छ। हामी स्वच्छ मनले इमान्दारितापूर्वक हामीले गरेको यो प्रयासहरू आज सफल भइरहँदाखेरि एलिना बहिनी सँगसँगै हामी सबैलाई एकदमै चाहिँ गर्व महसुस भएको छ। त्यसकारण यो खुसी अब एलिना बहिनीले यो टिकाइराख्नको लागि अझ आउने दिनहरूमा अझै चाहिँ एलिना बहिनीको यात्राहरू अझै अगाडि बढ्नेछ, स्वर्णिम हुनेछन्। एलिना बहिनीको एकपछि अर्को कदम हामी सफल भएको सङ्गीतको शिखरमा पुगेको हामी हेर्न चाहन्छौँ। आज पनि ग्रहण गरी राखेर हामीलाई स्वागत गर्नुभएको छ। ताङतिङ दुधपोखरी तमु समाजप्रति म सुरुमै हार्दिक आभार व्यक्त गर्दछु र म आजको औपचारिक कार्यक्रमलाई यहाँ सुरु गर्न गइरहेको छु। यो विजय र्यालीको समापन तथा सम्मान कार्यक्रममा अध्यक्षको भूमिका निर्वाह गरिदिनुहुन एलिना गुरुङ जिताउ अभियान समितिका संयोजक, वरिष्ठ संस्कृतिकर्मी, हिमाली सांस्कृतिक परिवारका अध्यक्ष को आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि म आजका आकर्षणका केन्द्रबिन्दु वाईवाई नेपाल स्टारकी विजेता प्यारी बहिनी एलिना गुरुङलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसपछि आसन ग्रहण आदरणीय डम्बर बहादुर गुरुङज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय श्याम कुमारी गुरुङज्यूलाई म आसन ग्रहणको निम्ति हाम्रा समितिका संरक्षक हुनुहुन्छ र तमुधी नेपालका पनि अध्यक्ष हुनुहुन्छ आदरणीय दाइमेन हुम बहादुर गुरुङज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गते एलिना बहिनीलाई जिताउनको निम्ति एउटा सहयोग समिति, अभियान समिति गठन गरेका थियौँ र अब हाम्रो यो काम आजबाट लगभग सकिएको छ। त्यसकारण आज म हाम्रो समितिमा रहेका सम्पूर्ण सदस्य तथा सल्लाहकारज्यूहरूलाई एकचोटि नाम वाचन गर्छु। स्टेजमा कति सम्भव हुन्छ र स्टेजमा सम्भव नभए पनि जो जो जहाँ हुनुहुन्छ यथास्थानमा एकचोटि उठेर आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै म आसन ग्रहणतर्फ जोड्न चाहन्छु। हाम्रो समितिका संयोजक, त्योभन्दा अगाडि हाम्रो समितिका संरक्षक हुनुहुन्छ आदरणीय मनकुमार श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। ज्यूलाई म आसन ग्रहणको निम्ति अगाडि आइदिनु हुन, मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी म हाम्रो समितिका आर्थिक संयोजक तथा एलिना बहिनीको दिदी हुनुहुन्छ आदरणीय कुमारी गुरुङज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हामी मञ्चमा जो जो सम्भव हुन्छौँ कुर्सी खाली हुँदासम्म कृपया यहाँहरू अगाडि नै आइदिनु होला। त्यसपछि जहाँ जहाँ हामी छौँ त्यहीँबाट एकचोटि उठेर आफ्नो परिचय दिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यस्तै गरी हाम्रो समितिमा विभाग प्रमुख रेडियो गोर्खालीका स्टेसन म्यानेजर आदरणीय खिमा गुरुङ दिदीलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणको निम्ति हाम्रो समितिमा सङ्घ संस्था समन्वय गर्नुभएका आदरणीय कुशल गायक पनि हुनुहुन्छ आदरणीय खिम गुरुङ पायालीज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ पछाडि हुनुहुन्छ खिम गुरुङ, उहाँलाई पनि म एकचोटि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ पनि पछाडि हुनुहुन्छ। महिला कलाकार महानुभावहरूलाई अब यसपछि।
झर्ना सक्नुमा शुभकामना भरी। श्रद्धा भक्ति विश्वास मायाले उनेको हर शब्द।
हुन्छु। धन्यवाद।
सम्मान गर्ने कार्यक्रम रहेको छ। अब सम्मान ग्रहणको निम्ति एलिना बहिनीलाई अगाडि टोपी, हाम्रो पाहुनालाई टोपी र एलिना बहिनीलाई घलेक लगाइदिनु हुन हाम्रो समितिका संरक्षक आदरणीय हुम दाईलाई अनुरोध गर्दछु भने ताङतेङ दुध पोखरी तमु समाजका अध्यक्ष आज यहाँ आउनु भएको छैन, त्यसकारण हाम्रो समितिका सल्लाहकार र ताङतेङ दुध पोखरी तमु समाजको प्रतिनिधिको रूपमा आदरणीय सुबेदार मेजर ठोक बहादुर गुरुङज्यूलाई हाम्रो अतिथिहरूलाई गलबन्दी लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले चाहिँ आयोजकको तर्फबाट जुन एलिना बहिनीलाई जिताउनको र गुरुङ समुदायको चिनारीको रूपमा यहाँहरूलाई हामीले भाङ्राले स्वागत गरेका नाता आउने दिनमा जुग जुग आज विशेष स्वागत छ, सम्मान छ र समितिको तर्फबाट हामी आएर स्वागत गर्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। आजबाट एकदमै चाहिँ उत्साहित छौँ। सर्वेन्द्र रिजाल संरक्षकज्यूहरूलाई, यसपछि हार्मोनी ग्रुपलाई आफ्नो बधाई ज्ञापन गरिदिनु हुन म यो बधाई ज्ञापन कार्यक्रममा नेपालको तर्फबाट एलिनाको नेतृत्वमा उहाँहरूको टोली मञ्चमा आउँदै हुनुहुन्छ। हामीसँग धेरै लामो कार्यक्रम छैन, त्यसकारण यहाँहरूलाई हामी धेरै बेर यहाँ कुराउने छैनौँ। हार्दिक अनुरोध गर्दछु मञ्चमा आइदिनु, धेरै धेरै धन्यवाद छ।
25 गतेसम्म मैले बिदा लिएको छु। कार्यवाहक अध्यक्ष हाम्रो आदरणीय सुबेदार मेजर श्रीप्रसाद साहब हुनुहुन्छ। किनभने मेरो यही बिचमा मेरो आदरणीय जन्मदाता पूजनीय आमाको दुःखद निधनको कारण हामी अस्ति मात्रै हाम्रो अर्को कर्म सम्पन्न गऱ्यौँ। त्यो कारणले अहिले मैले कार्यवाहकको जिम्मेवारी दिएको छु। तर पनि यो अभियानमा एउटा संरक्षकको हैसियतले आज सबैभन्दा पहिला जानकारी गराउन चाहेँ। वाईवाई नेपाल स्टारको यो पहिलो संस्करणको विजेता पोखरेली चेली एलिना गुरुङलाई स्वागत तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख आकर्षक पहिलो नेपाल स्टार पोखरेली आसन ग्रहण गर्नुभएका नेपाल टेलिभिजनका राजु सर र यस अभियानका संरक्षक हौँ। त्यसैले हामी स्वयं आफैलाई पनि बधाई चाहन्छु। जसले एलिना बहिनीलाई भोट गर्नुभयो, साथ सहयोग गर्नुभयो, उत्साह दिलाउनु भयो, प्रोत्साहन गर्नुभयो र पहिलो नेपाल स्टार बनाउनु भयो। यो अभियानका अभियन्ताहरू, सहयोगीहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबैभन्दा धेरै धन्यवाद र आभार हामी व्यक्त गर्छौँ नेपाल टेलिभिजनलाई। नेपाल टेलिभिजन जसले यो कोभिड-19 कोरोना भाइरसको यो सङ्क्रमणको बेलामा, विश्व आक्रान्त भइरहेको बेलामा र धेरै खालका यस्ता कार्यक्रमहरू, धेरै खालका भेला मेला महोत्सवहरू हुन नसक्ने अवस्थामा अहिले पहिलो वाईवाई नेपाल स्टारको आयोजना गर्यो, प्लेटफर्म बनायो र त्यो प्लेटफर्मले आज पोखरेली चेलीलाई नेपाल स्टार दिलायो। त्यसका लागि म नेपाल टेलिभिजनलाई धेरै धेरै बधाई, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। एलिना बहिनी अत्यन्त लक्की हो यो अभियानमा। पोखरा अडिसनबाट एलिना बहिनी बाहिरिएकी थिइन् र एलिना बहिनीको लकको कारणले चितवन अडिसनबाट आज नेपाल स्टार हुन सफल भएको छ। त्यो हुनाले प्रतिस्पर्धी धेरैसँग आउँदो रहेछ। यसमा प्लानिङ चाहिन्छ, यसमा भिजन चाहिन्छ, मिसन चाहिन्छ, तब मात्र गोल प्राप्त गर्न सकिन्छ भन्ने यो हिजैदेखिको अत्यन्तै अनुभवी हाम्रो संरक्षक मनकुमार श्रेष्ठ जो यो यस्ता खालको अभियानमा धेरै अनुभव लिइसक्नु भएको थियो, उहाँको जुन खालको प्लानिङ थियो त्यो प्लानिङले पनि अत्यन्तै यो सफलता प्राप्त गरेको हामीले महसुस गरेका छौँ। र उहाँको प्लानिङमा हामी चल्यौँ। हाम्रो चाहिँ संरक्षक के अरे संयोजकज्यूको कार्यक्रमको तालिका अनुसार हामी अगाडि बढ्यौँ र त्यो कारणले हामीले सफलता प्राप्त गर्न सकेका छौँ। र यो सफलता हामी सबैको सफलता हो, यो विजय हामी सबैको विजय हो, यो बधाई हामी सबैलाई बधाई हो। र यो एलिना गुरुङ नेपाल स्टार हुनु भनेको हामी सबै पोखरेली, हामी सबै यहाँका समुदायहरू नेपाल स्टार हुनु हो भन्ने त्यो गौरव हामीले गरिरहेका छौँ। र त्यसरी नै नेपाल स्टार एलिना नानी, एलिना बहिनी जुन जुन सङ्घ संस्थामा, जुन जुन क्लबमा आबद्ध छ, सबै ती क्लबहरू, ती सङ्घ संस्थाहरू नेपाल स्टारको हिस्सेदार हो भन्ने कुरालाई पनि म फेरि पनि आग्रह गर्न चाहन्छु। र अन्तिममा के आग्रह गर्न चाहन्छु भने, मैले सुरुमै पनि भनेको थिएँ, म व्यक्तिगत रूपबाट मैले मेरो जन्मदाता ममतामयी मेरो पूजनीय आमालाई यही बिचमा मैले गुमाएको थिएँ 10 दिन अगाडि, 9 दिन अगाडि। तर यो गुमाउँदा जति पीडा थियो त्यो पीडाको मलमपट्टि अहिले बहिनीलाई हामीले नेपाल स्टार बनाउन सक्दा धेरै कुराले मलमपट्टि लगाएको छ, लागेको छ। आमालाई मैले गुमाउँदा जुन खालको एउटा पीडा महसुस भएको थियो, अहिले हामी बिचमा तारा उदाएको छ। गीत सङ्गीतको तारा एलिना गुरुङ एउटा नेपाल स्टार भएर तारा उदाएको छ। उदयमान तारालाई अब हामी अझै अगाडि बढाउन सकिन्छ, पोखरालाई बनाउने हो। तर पहिलोमा जति हामीले लगाव लगायौँ, जति हामी चाहिँ जुट्यौँ, पहिलोको जति महत्त्व दोस्रोमा अलिक कम होला जस्तो मलाई लाग्छ, तेस्रोमा कम होला जस्तो लाग्छ। इतिहास भनेको पहिलोको, त्यो पहिलो हामीले चुमेका छौँ। त्यो कारणले पोखरेलीको एकताले।
आज यहाँ जति पनि उपस्थित हुनुभएको छ स्वागत कार्यक्रमको लागि र एयरपोर्टबाटै मलाई स्वागत गरिदिनु हुने सम्पूर्ण समाज, सङ्घ संस्था, हर्मनी संस्था, दुधपोखरी तमु समाज, सिक्लेस पार्चे तमु समाज लगायत भुजङ युम्पो तमु समाज अनि विशेष गरी आजको यो कार्यक्रम राखिदिनु हुने स्टेज, यो स्टेज र र्यालीको लागि सुरुवात दिनदेखि नै मलाई यसरी नै हेल्प गरिदिनु हुने मेरो सङ्गम क्लब र सङ्गम क्लबकै अध्यक्ष मेरो प्यारो दाई राजु गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण मेरो यो एलिना जितौ अभियानको सङ्घ संस्थाको मेरो आदरणीय गुरुहरू, सरहरू, दिदी, म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुरहरूको यो माया, साथ, सपोर्टकै कारण त आज म यहाँ छु। र मैले गीत गाउने मैले छुटाउनै नहुने ठाउँ चाहिँ एउटा मुगलान रेस्टुरेन्ट बारलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मलाई जति पनि भोटिङ राउन्डदेखि नै साथ दिएर आउनुहुने सम्पूर्ण हजुरहरू सबैजनालाई माया, धेरै भोटहरू, सपोर्टहरू, सहयोगहरूले नै आज म यो पहिलो नेपाल स्टार बन्न सफल बनेकी छु। त्यसैले म यो धन्यवाद चाहिँ हजुरहरूलाई मनैदेखि दिन चाहन्छु। यति धेरै माया पाएकी छु र आज म एकदमै खुसी पनि छु। यो पोखराको एउटा गाउँको पोखराको मात्र नभएर यस पुरै सिङ्गो नेपालकै नाम राख्न सफल बनेकी छु। र हामी केटी मान्छेहरू सबै यस्तो प्रोग्रामहरूमा चाहिँ हामी कमै मात्र पछाडि परिरहेको हुन्छौँ र आज यस्तो रियालिटी सोमा आज म यो रियालिटी सोको विनर बन्न पाउँदा एकदमै भाग्यमानी ठान्छु र यो भाग्यमानी बनाइदिनु हुने हजुरहरूकै हातमा थिए र हजुरहरूले मलाई त्यो बनाइदिनु भएको छ, त्यसको लागि एकदमै धन्यवादले मात्र पुग्दैन जस्तो लाग्छ। त्यसैले म आगामी दिनहरूमा पनि धेरै धेरै राम्रो गीतहरू मेहनत गरेर प्र्याक्टिस गरेर हुन्छ हजुरहरूलाई राम्रो राम्रो गीतहरू मार्फत यो टाइटलको नाम राख्नेछु सधैँभरिलाई। र मेरो हाम्रो प्रोग्राममा पनि भन्नुहुन्थ्यो यो पोखराको मान्छेहरू कति ठुलो मनको मान्छेहरू हो, जुन पनि रियालिटी सो आउँछ यो पोखराकै मान्छेहरूले जितेर लानुहुन्छ भन्नुहुन्छ क्या। मलाई एकदम खुसी लाग्छ किनकि पोखराको हाम्रो पोखरेलीहरू यति सपोर्टिभ हुनुहुन्छ कि आफ्नो जोसुकै होस् पोखरेली भनेपछि एकदमै हुरुक्क हुनुहुन्छ भोटको लागि या जुनै पनि प्रोग्राममा होस् पोखरेली भोटिङ राउन्डमा पुगेपछि चाहिँ पछाडि कहिले पनि हटेको देखेको छैन र आज त्यो हामीले धेरै रियालिटी सोहरूबाट नि थाहा पाउन सकिन्छ, चाहे नेपाल आइडल, बिग भोइस अफ नेपाल र आजको यो वाईवाई नेपाल स्टार। र त्यसको लागि सम्पूर्ण।